दर्शकवृन्द नमस्कार। प्रदर्शनको तयारीमा रहेको फिल्म रिमैको टिजर सार्वजनिक भएको छ। कबड्डी, जारी र मनसारा जस्ता सफल फिल्मका लेखक उपेन्द्र सुब्बाको लेखन रहेको यो फिल्मले गुरुङ गाउँको सम्बन्ध र संस्कृतिको कथालाई निकै सुन्दर ढङ्गले प्रस्तुत गर्ने बताइएको छ। टिजरमा फिल्मका शीर्ष कलाकार दयाहाङ राई, रिश्मा गुरुङ, अर्पण थापा, गौमाया गुरुङ, बुद्धि तामाङ, माउसे गुरुङ लगायतलाई चित्रण गरिएको छ। टिजरले फिल्मको कथावस्तुबारे विस्तृत खुलाएको त छैन, तर यसले फिल्मको मनोविज्ञान र सारलाई भने राम्ररी सङ्केत गरेको देखिन्छ। यो फिल्मलाई खिलबहादुर गुरुङले निर्देशन गरेका छन्। माथिल्लो गोर्खामा छायाङ्कन गरिएको यो फिल्मले ग्रामीण सौन्दर्यलाई निकै कलात्मक रूपमा चित्रण गरेको छ। कबड्डी श्रृङ्खलामा दर्शकले निकै मन पराएका दयाहाङ राई र रिश्मा गुरुङको जोडीले यो फिल्ममा पनि एकसाथ काम गरेका छन्। गोर्खा सिरानचोक एन्ड लिग्लिकोट फिल्म्स प्रालीको ब्यानरमा फिल्म निर्माण भएको हो। फिल्म रिमै भदौ 20 गतेदेखि प्रदर्शनको तयारीमा छ। गाउँकी गुरुङ युवती विवाह गरेर विदेशीका लाउरे गाउँ फर्किएको सन्दर्भमा यसलाई प्रस्तुत गरिएको छ। दयाहाङले यसमा लाउरेको भूमिका निभाएका छन्। समग्रमा भन्नुपर्दा रिमैले नेपाली ग्रामीण जीवन, गुरुङ संस्कृति र मानवीय सम्बन्धको गहिराईलाई पर्दामा उतार्ने अपेक्षा गरिएको छ। दयाहाङ र रिश्माको जोडी उपेन्द्र सुब्बाको लेखन र खिलबहादुर गुरुङको निर्देशनमा बनेको यो फिल्मले दर्शकका लागि एउटा फरक अनुभव हुने अनुमान लगाउन सकिन्छ। आजका लागि यति नै। हेर्दै रहनुहोला हाम्रो च्यानल र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।